गर्मीको टाइममा कस्तो आनन्द आउँछ होला त। अब हामी चाहिँ सोना मैले चाहिँ दिन चाहिँ बाँकी छ टक्क लाएर।
हामी दुईजना भने लेजेन्ड हो, अरू सबै भाषा भुषी अलिक बिस्तारै सिक्दैछन् केटाहरू।
सो पौडी खेलेर चाहिँ अब हामी बाहिर निस्किएको अवस्था, थाकिरहेछ। Hello everyone, welcome to my YouTube च्यानलमा फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ तुला भ्लगमा। हेर्न सक्नुहुन्छ आज हामी फेरि नयाँ नौलो ठाउँमा आइपुगेको छौँ। टक्क लाएर पार्किङ राखिसक्यो। फोर स्टार होइन यो होटेल, फोर स्टार होटेल छ। टक्क केटा पछाडि
जुम गरेर देखाइदियो।
आज पुरै फर्ममा भने।
हेलो गर्नु है सबैजनाले।
हेलो।
लास्ट हो।
Welcome छ हाम्रो भ्लगमा, welcome welcome.
हामी क्रोसियामा घुमिरहेछौँ।
आज हामी क्रोसियाको रोबिन्स राबाज भन्ने ठाउँमा चाहिँ आज हामी आएको छु।
बढिरहेछ।
खासै घाम लागेको छैन है, त्यो टाउको मात्र पोलेछ।
घाम चर्को छ।
गर्मीले पसिना मात्रै निक्लियो।
सो अहिले चाहिँ दिउँसोको 2:13 भयो। आज यहाँ आउनु चाहिँ धेरै अगाडिदेखिको इच्छा थियो, आज आइपुग्यो फाइनल्ली। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ होटेल, फोर स्टार होटेलहरू भित्तामा सबै थोकहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
फाइनली भेट्नु हो, फाइनली।
सो तर महँगो चाहिँ एकदम महँगो छ है, धेरै महँगो छ।
यताबाट हो, यताबाट।
टक्क लाएर ल
मैले यसो हेर्नु
यो फोर स्टारभित्र जाउँ न आज स्विमिङ खेल्न, फोर स्टारमा कसो होला?
गर्मी कहाँ घरहरू त्यस्तो बवाल छ कि हौ, नेपालको जस्तै है
एउटैको 100 रुपियाँ लिएको पनि छैन।
घरहरू के।
पैसाको मतलब
यहाँ चाहिँ यहीँ बस्ने, यहीँ खाने सुत्ने घरहरू, यस्तो यस्तो घरहरू चाहिँ लिएर आएर आउँछ स्विमिङको लागि।
यता देखाउनु न त, यहाँ हेर्नु न,
कति दिनसम्म चाहिँ बस्नुहुन्छ होला थाहा छैन।
ऊ यहाँ हेर्नु,
यस्तो यस्तोहरू टक्क हेर्न सक्नुहुन्छ।
टाढा टाढाबाट आएर
पुरा सोफै सोफै सोफा सोफा सबै छ। यो त कति वर्ष भयो होला यहीँ बसेको यो गाडी, यो पछाडिको भने।
यो महिनामा हो, भर्खर भर्खरै हो यो गर्मी महिनामा।
अँ
के हुनु घाँस उम्रिहाल्छ नि।
टक्क आफ्नै पारामा छ।
कति महिना चाहिँ भइसक्यो
गर्मी चाहिँ एकदम बवाल गर्मी लागिरहेछ। सो आज चाहिँ हामी
आयो बस्यो।
पौडी मजाले खेलिन्छ होइन आज
ए
यहाँको चार्ज लिने होला क्या, चार्ज
एकदम त।
प्रोफेसनल भन्ने मै हो एकजना, अरू सबैलाई म सिकाइदिन्छु।
सो तपाईँहरूलाई यहाँ घर पनि देखाउनु छ है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ घरहरू यस्तो छ माथितिरको। टक्क लाएर लुगा फुकालेको अवस्था छ। यस्तो चर्को घाम छ नि, कतिखेर चाहिँ लुगा फुकाल्नु जस्तै भइसक्यो। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि होइन। यहाँको दृश्यहरू धेरै छ, यहाँ मान्छे नै थुप्रो छ आफ्नै पारामा। हामी पारी जाने हो क्या, हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा आएको छु। गर्मी धेरै लास्टै चर्को गर्मी छ, कतिखेर चाहिँ लुगा फुकाल्नु जस्तै भइसक्यो। सो हामी चाहिँ कता खेल्ने त है सुन,
ल फाइनल्ली है आइपुग्यो समुद्र पनि। अब मजाले खेल्नुपर्छ 5-6 बजेसम्म। अहिले बज्दैछ 2:30 हुन लाग्यो होला I guess.
त्यस्तै होला।
म टाइम दुईटा एउटा सिसी क्यामेरा 2:20 भएछ होला।
सो ठाउँहरू चाहिँ यस्तो छ, यस्तो रहेको छ, मस्त छ,
धेरै गहिरो छैन जस्तो पुरा ढुङ्गाहरू
यस्तो छ।
केटाहरू खेल्न थाल्यो।
फर्स्ट टाइम यस्तो ठाउँमा जाए है। कस्तो छ ठाउँ है?
दामी छ दामी। यो अगाडि देखाइदिनु न, के भन्छ त्यसलाई, समुद्री बाइकहरू यहीँ भुइँबाट के भुइँबाटै बनाउनु न एउटा, अनि छेउमै भित्तामा टाँसिने
यहाँ देख्न सकेको टक्क गरिसक्यो, यस्तो अवस्थामा छ होइन। सो फाइनली आज चाहिँ आइपुगेको छ है क्रोसियाको राबाज भन्ने ठाउँमा। हेर्न सक्नुहुन्छ यस्तो बबाल रमाइलो छ नि, तपाईँहरूले पनि देख्नुभयो नि। यतापट्टि फोर स्टार होटेल रहेको छ, छेउपट्टि यतिको छ, मान्छेहरू धेरै छ यहाँ, प्रशस्त छ मान्छेहरू, यति छ नि होइन। बबाल लाग्यो ठाउँहरू चाहिँ। तपाईँहरू पनि यता क्रोसियातिरै हुनुहुन्छ भने यहाँ चाहिँ आउनु भयो भने चाहिँ बबाल छ है ठाउँहरू चाहिँ, यस्तो बबाल छ नि। अब हामी चाहिँ पौडी खेल्नतिर लाग्छौँ, धेरै गर्मी भइरहेछ। Let's go.
त्यो पनि बनाउनु। मलाई गर्मी भइसक्यो यार माकुरी।
गर्मी त जोड गर्मी छ नि केटा, अब के गर्नु त।
ए यताबाटै अर्काको उसमा
कस्तो अर्काको भनेको?
ऊ यहाँ रेल त यहाँबाट घुमेर आएको,
रेल यतै छ। टक्क लाएर लास्टै गर्मी भइरहेछ। सो अब चाहिँ हामी हुँदैन।
यताबाट आउँछ नि, यताबाट जाउँ।
सो अब चाहिँ हामी टक्क लाएर खेलिन्छौँ मस्त।
माथि के हुनु।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यताको ठाउँहरू यस्तो छ रहेको छ। केटाहरू चाहिँ अगाडि नै गएर मस्त दिइसकेको छ। अब हामी चाहिँ सोना मैले चाहिँ दिन चाहिँ बाँकी छ टक्क लाएर।
हामी दुईजना भने लेजेन्ड हो, अरू सबै भाषाभूषीहरू अलिक बिस्तारै सिक्दैछन् केटाहरू। हामी प्रोफेसनल हो, अलिक बिस्तारै आउँछ, कडा आउँछ, ढिलो आउँछ, कडा आउँछ।
सो तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो पछाडिको ब्यागमा घरहरू पनि बवाल छ यहीँ माथि। यतातिर अब देख्न सक्नुहुन्छ यस्तो छ ठाउँहरू। यस्तै पसिना आइसकेको छ सोना।
हिँड्दा हिँड्दै आइसक्यो, हिँड्दा हिँड्दै पछि आइसक्यो।
यस्तो छ ठाउँहरू टक्क लाएर। केटाहरू खोइ कहाँ गयो त?
साँझको होला।
केटाहरू कहाँ गयो? लास्टै कचरो।
त्यतै अगाडितिरै हुनुपर्ने, यो अगाडि हो, यहाँबाट यता फर्केर छिर लाग्यो। ऊ यहीँ ऊ
भेट्यो भेट्यो, थाहा भयो। टक्क लाएर केटाहरू चाहिँ यहीँ छ है टक्क लाएर।
खै त
के हो पाखा, के हो के खोइ?
के हो यो? के हो यो? के हो
यो रिल्याक्स भन्छ कि यसलाई, रिल्याक्स।
के हो यो? इदी राधी, इदी राधी
के छ?
रिल्याक्स गरेको, इन्जोय गरेको,
चिलमा
ल छिटो छिटो लुगा फुकालौँ ल, लुगा
समर इन्जोय।
गाइज जो अब हामी चाहिँ स्विमिङ हान्न जाँदैछु है।
फुकालौँ ल।
हेर्नुहोस् यस्तो रमाइलो छ यहाँ है। ओहो, आज चाहिँ बल्ल विदेश आएको फिल भएको छ होइन, त्यही हो।
यसलाई भन्नु नि। अस्ति अनि यस्तो खाना थियो या थिएन
ल सोनाले फाइनली खोलिसकेको छ।
या यतापट्टि नि मजा
त्यहाँभन्दा नि त्यसमा चाहिँ गएर सुतौँ न हो। खोइ त्यहाँ राजा सुत्छ, खोइ छोड त्यहाँ। ओ my God. ल हामी चाहिँ यसरी
जाउँ
दिइरहेछौँ अब टक्क लाएर।
जाउँ। खोइ एउटा
धेरै रमाइलो लागिरहेछ त्यो गाइस, हेर्न सक्नुहुन्छ।
दुईजना पक्री अगाडि केटीले सेक्दिन्छ। एउटा साथीको जुत्ता भित्र चाहिँ मुटुभन्दा माथि राख्ने हुन्छ।
सो पौडी खेलेर चाहिँ अब हामी बाहिर निस्किएको अवस्था, थाकिरहेछ, हेर्न सक्नुहुनेछ सब आफ्नो पारामा। ल यतातिर यसो हात हल्लाइदियो त कडा हो, ओ कडा हो। यस्तो छ अवस्था टक्क लाएर 2 घन्टा समथिङ 1 घन्टा जति खेलिसक्यो। अनि खेलेर चाहिँ टक्क लाएर थाक्यो, यो हात खुट्टाले बल गर्न सकेन। अब फेरि पनि बल गर्नुपर्छ भनेर चाहिँ यहाँ यसो रेस्ट गरिरहेको अवस्था छ टक्क लाएर। हाम्रो बस्ती यतै छ, टक्क लाएर हामी यता छ, यसरी बस्न पाएको छ। त्यही हो, दुःख पनि अति दुःख हुन्छ कडा काम गर्दाखेरि, रमाइलो पनि हुन्छ दुःख पनि हुन्छ, दुःख नगरी सुख हुँदैन। सो यताको चाहिँ स्विमिङ खेल्नलाई बवाल ठाउँ छ। कालेको चाहिँ अलिकति त्यो खुट्टाको ब्यालेन्स नमिलेर हात काट्या रहेछ, के पनि छैन।
खुट्टाको ब्यालेन्स नमिलेर हात काटे, खुट्टा पनि काटेको दुइटै
त्यस्तै त्यस्तै हो, टक्क लाएर आनन्दले बस्दाखेरि त स्वर्ग नै पुगे जस्तो लागिरहेछ मलाई चाहिँ।
हातको ब्यालेन्स।
जस कम्पनीमा गरेको दुःख चाहिँ बिर्सिसकेँ है अहिलेसम्म म ठ्याक्कै बिर्सिसकेँ दुःख। अघि हम्बर लिएर टक्का टुक्का गरेर हिँड्ने हातहरू दुखेर बाप झर्ला नै जस्तो भएको थियो, अहिले फेरि त्यस्तै भइसक्यो, आनन्द भइसक्यो। टक्क लाएर यसरी सुत्नुपर्छ गाइज हो, बिन्दासमा चिलमा यसरी सुत्नुपर्छ अनि बवाल हुन्छ है केटा। यो लुगालाई डिस्टर्ब भएको के हो, अनि त्यसपछि बवाल हुन्छ है टक्क लाएर।
केटाहरूबाट चाहिँ के कस्तो भएको रहेछ म बुझ्न चाहन्छु। पासाङ
हजुर,
के हुँदैछ?
रिल्याक्स भइरहेछ, रिल्याक्स भइरहेछ। पुरै पानी खाइयो, नाकबाट पानी छिर्यो नाकबाट, अन्त त पुरै छोडिदिनु।
कति पानी छिरेछ लगभग?
नाकबाट त्यो 2-4 लिटर पानी खायो नि नाकबाट पुरै, मुखबाट खानु पर्ने नाकबाट खाइदिएको मैले केटा हो।
2-4 लिटर अलिक कम भएन?
अब जोख्नुपर्छ नि अब त्यो कति भएको थियो भनेर। अब त्यो मैले खाएको भन्थेँ।
2-4 लिटरमा अर्को दुईजनालाई पनि भन्न लाउनु पर्यो। सोनाम के हुँदैछ?
एकदम बाबा चिलमा बसिरहेको छ मजा।
पानी कति खायो?
मैले त एक घुँट पनि खाएन, नाक मात्रै छिर्यो।
कति?
एक ताली
एक ताली हो।
एकचोटि यहाँबाट छिरेन।
एकदम बेस्ट स्विमिङ स्टार हो नि त, बवाल खेल्छ केटाहरू। अनि कतिचोटि पानी खायो होला त आजको लगभग?
म त यहीँ छु। अब खासै पानी चाहिँ खाएन मैले चाहिँ। अब खेल्न आउँदैन, खेल्न आउने भएको भए
भनेपछि
हेलो बोस, ल
म उतातिर गइदिन्थेँ।
मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ भएको 6 जना मध्येमा सबैभन्दा कम चाहिँ तपाईँले पानी खायो होला है।
मैले नै हो जस, किन भन्दाखेरि म उता गएन कि
यस्तो गर्मी
कम खायो होला नि।
अब उतातिर गयो भने म जस धेरै नै खाइन्थ्यो, मलाई खेल्नै आउँदैन खेल्दैन भनेर।
हावा विनोद दादा
अब पछि पछि ट्राई गर्दैछु।
यस
पौडी खेल्न आउने, पौडी खेल्न।
अनि सिजल पानी कति खायो?
हेलो एभ्रिवान। हजुर, खासै आज पानी त त्यति खाएन, तर चोटपटक चाहिँ अलिक बढी नै लागेको छ आज।
पानी
अलिक दुर्घटना भएको छ मेरो,
हेर्न सक्नुहुन्छ, हातको मिस्टेक भएर खुट्टा काटेको अवस्था छ,
हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ भ्लग हुँदैछ हजुर, हेर्नुहोस्।
खुट्टा काटेको अवस्था छ टक्क लगाएर।
हाम्रो उहाँ मिस्टर भ्लगर तुलाराम,
के हुँदैछ?
एकदम बब्बाल होइन, दामी यो ठाउँ दामी छ। तपाईँहरू पनि आउनु, जो पनि क्रोसियामा हुनुहुन्छ यो ठाउँमा एकदम बवाल छ है। कुन अरे दाइ यो
रबाज रबाज रबाज
रवि रबाज बबाल छ, बबाल दामी मजा भइरहेछ है।
फेरि खेल्ने होइन?
अँ खेल्नु
टक्क लाएर हामी यो अवस्थामा छ, टक्क लाएर मस्त हानिरहेछ।
अगाडिको हेर्नु न विनोद दादा, दस। हजुर, के भन्नुभयो हजुर?
सो अब फाइनली अब हामीले चाहिँ अब खेल्न पुग्यो। हामी अब सबै निस्किन लागेको, सबै आफ्नो ड्रेसहरू लगाइरहेछ टक्क लाएर। यता जित लुगा लगाइरहेछ। सो अब भइसक्यो, जम्नु त
ड्युटी गरेर आयो, ओभर टाइम हानेर आयो, मेरो चाहिँ काम थिएन।
भएन, पासङ भयो।
म चाहिँ त्यो बसेको तिर यहाँ 1 बजीतिर छुट्टी भयो अनि आइदिएँ।
4 बजिसक्यो होला।
4 बज्नु लाग्यो।
4 5 1 घन्टा जति बस्नु पर्ला, अनि त्यसपछि निस्किनुपर्छ।
त्यही भएर बेलुका आऊँ भने र
अब
बेलुका आऊँ भने होइन मैले, त्यही भएर।
जे गरे नि अब केटाहरूलाई चित्त बुझ्दैन, अब नेक्स्ट टाइमदेखि चाहिँ ल्याउन चाहिँ हुन्न।
अरूले चित्त बुझाउन आएन नि गर सर, आफू चित्त बुझाउने हो, आफू खुसी हुने हो।
अनि आएको अनि 1 घन्टा पनि भएको छैन नि त, अनि 1.5 घन्टा 2 घन्टा भएको छैन नि त होइन।
अब त्यो सबैको चित्त बुझाउनु त कहाँ सकिन्छ हो मान्छेले।
गरम पनि भ्याक बढिसक्यो भने के भयो यो? आमा गरमी त चुलटुकु छ त।
आज त्यही अहिले नै हेर्दा कतिको थियो, 33 डिग्री जति थियो।
अहिले कति छ होला?
अहिले त खै, अहिले त घट्यो होला, अलि हावासावा पनि चल्दै
यहाँ बाइक एउटा कति भयो फेरि सोध्नु पर्ने यार।
33 रहेछ अहिलेसम्म। हावा चलेर मात्रै चिसो होला।
बाइक खेल्नेहरूलाई चाहिँ यहीँ छ है। भने यस्तो छ ठाउँहरू चाहिँ, यस्तो बवाल छ नि आमा। अहिले चाहिँ एकदम चिसो हावा है, बवाल लाग्यो अहिले चाहिँ। अब नेक्स्ट टाइम चाहिँ अब यो खेल्ने विचार गरिरहेछ। त्यो फर्स्ट टाइम आएको, बवाल रमाइलो लाग्यो।
म चलाउँछु, म जाने हो, म गइहाल्छु नि।
को खेल्ने हो?
म खेल्छु, पैसा छ
कति?
विनोद पछाडि बस्छ अरे भइगयो त ऊ।
जतिसुकै होस् न, 50 रुपियाँको आधी घन्टा।
ल है, आज चाहिँ समुद्रतिर आइएछ।
रमाइलो छ जे होस्, सिनहरू रमाइलो सिनहरू देख्न पाएको छ। क्रोएसियाको जे होस् राबात भने बेस्ट सहर हो, एउटा सानो सिटी हो। कसरी त्यो गरेर
अब त्यहाँ पारी दुईजना घरबाट पो हेरिरहेको रहेछ त। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईजना घरबाट हेरिराख्नु भएको छ। त्यो चाहिँ हामीले जुम गरेर खिच्यो है। त्यो माथि गाडी पनि रहेछ, सो हामीले चाहिँ हेर्न सक्दैन। घरबाट पनि ठ्याक्कै फोन आएको रहेछ। सो अब हामी चाहिँ अब फर्किँदैछु। अब त ठाउँहरू बिन्दास छ, हेर्न सक्नुहुन्छ। उनीहरू चाहिँ प्रायः अब सिजन आइसक्यो, समर लागिसकेपछि अब धेरै टाढाबाट आउँछ होला नि त। अब यसरी ट्रेन टाँगेर बस्ने, कोही अब गाडीमा अब यसरी बस्ने, अब धेरै लङ टुरबाट नै आएको हुनसक्छ।
अघि नै हामी कता यो बाटो त नि होइन, यो बाटो त
अब हामी किन नि है,
आज म खुसी छु दाइ, समुद्रमा आएर 5वटा सुनको औँठी लाउनु पाएँ गाईको, मात्र 5वटा।
यस्तो यस्तो हुन्छ बेला बेलामा। जमा हाने आएको थियो, तल ठोकेछ, त्यही भएर हात काट्यो।
नुहाउँदाखेरि एकदम बी केयरफुल भएर नुहाउनु है क्रोसियामा हुनेहरू, समुद्रमा नुहाउँदा चाहिँ।
न यो समात त मोबाइल टक्क लगाएर। हामीले कहाँ त गाडी राखेको थियो है, हामी उतै जाउँ न,
खै यहीँबाट पुग्छ भनौँ,
पुग्दैन उता जाउँ उता
कता हो? सिधै हो भने ऊ
टक्क लगाएर।
सिधै हो त।
अघि हामी यहाँबाट आएको त,
कहाँबाट आएको थियो? उतापट्टिबाट आएको।
जाउँ न उतै। प्रायः हामी चाहिँ घुम्न आउँदाखेरि नै आइतबारमा नै आउने गर्छु, किन भन्दाखेरि के अरे शनिबारमा नै आउँछु। शनिबारमा नै आइसकेपछि अब आइतबार त छुट्टी हुन्छ नि त, अनि रेस्ट हुन्छ। अब आज नै आउने, भोलि नै फेरि ड्युटी जानु पऱ्यो भने गाह्रो हुन्छ। प्रायः हामी चाहिँ शनिबारमा नै छुट्टिरहेको हुन्छु घुम्नलाई यताउता। त्यो हो गाइज। टक्क लगाएर केटाहरू तिनजना चाहिँ अगाडि नै गइसक्यो, गाह्रो भयो भन्दै थियो। अब हामी चाहिँ फर्किँदै ठाउँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै हो, अझै पनि घाम एकदम चर्को लाग्छ, के गर्नु गाह्रो छ।
गोर्खाहरू यही बसिरहेको छ।
मेरो साइडमा चाहिँ फोर स्टार होटल छ यता भित्रपट्टि, लास्टै महँगो छ यता, लास्टै महँगो रहेछ। सो अघि चेयरको चाहिँ दुईवटा चेयरको त्यस्तै 25 युरो पर्छ, पर्ने रहेछ भनौँ न, त्यहाँ नम्बर दिएको हुन्छ। टक्क लगाएर हामी चाहिँ फर्किँदै यस्तो छ भित्रपट्टि हेर्नु हजुरहरू। त्यही हो, जस ठाउँ चाहिँ बाबालाई चाहिँ तपाईँहरू आउनु भएको छैन भने आउनु होला, खेल्नु होला, ठिक छ, यस्तो छ। अनि केटाहरू के गरेर बसिरहेको है, के गर्दै अनि कहाँ अनि खेल्ने आएन, खेल्ने आएपछि त अनि नखेल्ने त अनि
कति ढिलो गर्नुभयो तपाईँहरू यार, हामी कुर्या हामी यहाँ बोरिङ भइसक्यो तपाईँहरूलाई कुर्दा कुर्दा। अलिकति जे होस् अलिकति आज रमाइलो गर्न आएको, लास्टमा आएर
हेर्नु सक्नुहुन्छ। यति धेरै छ नि, यति धेरै प्याक छ नि, यति धेरै प्याक छ नि। यहाँ लगभग लगभग धेरै ठाउँमा गइसक्यो हामी, तर यहाँ जस्तो भिड, यहाँ जस्तो राम्रो ठाउँ चाहिँ हामीले कतै पनि देखेन। एकदम बवाल छ ठाउँ चाहिँ है, यस्तो स्वर्गमै आए जस्तो फिल भइरहेछ। वरिपरि फुल, वरिपरि पार्किङ, वरिपरि गार्डन हो त्यस्तो। सो अब हामी चाहिँ अब निस्किन लागेको छ टक्क लाएर बिदा गरेर।
तातो आइरहेको थियो, चिसो आइरहेको थियो यो।
मैले चाहिँ एसी खोलिसक्यो, सबैजना अब आइसकेको छ।
एकजना बस्नु पर्थ्यो कि अगाडि मोटो।
केटाहरू कतिको रमाइलो भयो तपाईँहरूलाई? गरो सर, रमाइलो छ।
रमाइलो बब्बाल रमाइलो भयो नि आज त, यस्तो रमाइलो भयो नि, यस्तो बबाल ठाउँमा आइपुग्यो नि आज। जस
क्रोएसियामा धेरै ठाउँमा घुमियो, तर यो जतिको सुन्दर र राम्रो चाहिँ कतै पाइएन, हो कि होइन भनौँ
छैन अहिले यति मान्छे छ नि यहाँ, यति मान्छे छ नि, अब कुरै नगरौँ कि
ल।
हल्का त्यही स्विमिङ गर्दा प्रब्लम चाहिँ त्यही छाला आउने भएर मात्र हो।
बबाल छ यहाँ।
तर अन्तभन्दा छाल यहाँ कमै हो होइन त, के कसो यो तपाईँहरूलाई थाहा होला।
यहाँ त्यस्तो उस्तै मान्छे, त्यस्तो उस्तै मान्छे त सक्दैन नि, धेरै उ त्यो हो।
ल अब हामी यहाँ राबाजबाट निक्लिसकेका छौँ है।
यस्तो गरेको क्या, यस्तो गरेको।
हामी अब कताबाट जाने?
यहीँबाट
यहाँ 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 यहीँ यहीँ टर्न भन्दा कि
लेफ्ट ह्यान्ड त
ऊ यहाँ हेर्नु त, ऊ खै यहाँ गाडी तानेर लगिदिने रहेछ उस गऱ्यो भने त।
तानेर लिएर जाँदैछ।
यो पार्किङमा गाडी
टक्क लाएर अब हामी निस्कियो है।
अनि तल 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 त्यति के अरे के भन्छ अरे
खतरा बाख्रा चाल्यो नि आज।
लाबिन उता।
सिस्टम खतरा हो क्या, एक्सिडेन्ट हुने चान्स नै।
चान्स नै छैन, फुटसल भइरहेको
मोरी नक्कली मोरी कसकी हेली छोरी,
मरी
छिरी च्याट्ट परेर कता हिँडेको कुन हिँड?
हल्का रहेछ गोरी गोरी,
छोरे हिस्सी परे।
साला I love you भनेको त उल्टै भनिदियो साला तोरी। ओहो
ल्याइदिनु।
यहीँ त हो नि पुलिस यहाँ त।
अब हामी मार्केट आइसक्यो। ल छिटो आउनु, छिटो आऊ।
ए जाउँ जाउँ, सबै जानु पर्दैन कि,
केटाहरू पनि के साह्रो भएको, के साह्रो भएको, सबै थोक गरिदिँदा नि हुँदैन यिनीहरूलाई, जे गरिदिँदा नि हुँदैन।
सबै जानु पर्दैन।
म लास्टै झ्याउ लगाएर आउँछु, सब थोक गरिदिन्छ होइन। अब हुँदैन, जे गर्दा नि हुँदैन, यिनीहरूले त खोजेकै जस्तो लाग्छ कहिलेकाहीँ त।
यो
मार्केटमा आइसक्यो टक्क, अब केही चिसो चिसो किन्नु पऱ्यो, त्यसपछि भोबाल हुन्छ, फेरि पहिला हुन्छ।
हो हेर्नु त एकतालि 5 बजिसक्यो त, भोलि आउने हो हाम्रो आज 14 होइन।
चाहिँ यसो चिसो चिसो किनेर हिँडिसक्यो, चिसो यता आइसक्रिम अनि स्याउ टाकाटुकोहरू अब दिनु पऱ्यो नि त। स्विमिङ खेलेको छ, च्यानहरू थाक्या हुन्छ, गाह्रो हुन्छ।
ए ल त्यो बम सम एउटा लिएर आउनु पर्ने,
बन्या छैन रहेछ, अनि हामीले खाने चिजै अनि छैन, त्यो
अर्को यत्रो यत्रो गोलो गोलोवाला थियो त्यो चाहिँ भित्र चटपटा
मिठो हुँदैन त्यो। सो अब हामी मार्केटबाट हिँड्नलाई लगभग लगभग अब आधी घन्टा जति लाग्छ। सो अब हामी छिटो छिटो जानुपर्ने छ, फेरि आइसक्रिम पक्रिन्छ।
आइसक्रिम पक्रिन्छ
तनाव छ नि हो, जे गरे नि हुँदैन, तनाव छ। जित्न यो चिसो हाल त चिसो लाग्छ नि, फेरि एकजना आउनु बाँकी छ भने तनाव छ, के गर्नु त अब। त्यस्तै हो गाइज, अब टक्क लगाएर चिसो चिसो घरतिरै गएर खानु पर्ला, गर्मी छ, त्यही हो।
यो अघि नै
फाइनली गाइज हामी चाहिँ आइपुगिसकेको छ है घरमा, टक्क लगाएर।
अब आइसक्रिम ल्याएको छ, चिसो एक बोतल दुई बोतल ल्याएको छ।
खोइ चाबी, खोइ चाबी
अब त्यही हो।
र रुममा चाबी लगाएको छैन त, खोलेर आउनु त
चाबी खोल्नु, चाबी खोल्नु।
लगाएको छैन।
हाम्रो उताबाट चाहिँ खोल्ने हुन्छ, यताबाट चाहिँ छिर्ने हुन्छ, सिस्टम अलिक कडामा छ।
यो ड्याम हो,
टक्क आइसक्रिम हाल्दैछु। अस्तिको भिडियोमा तपाईँहरूले पनि देख्नु भएको थियो, त्यो त्यति पुगेन भन्छ केटा,
ए हो मलाई
यो त भातै बराबर छ त हौ।
खानाकै सट्टा हान्ने हो। हेर्नुहोस्, खाना नखाने हो,
मेरो होइन, मैले जुठो गरिसकेँ।
खानाकै सट्टा खान लाग्छ। टक्क लगाएर एक एक खाँदैछ है। अब पौडी खेलेर सबैजना थाकिरहेछ, यति त दिनु पऱ्यो नि।
गर्मी भएको कारणले गर्दा
खोइ
आज डिग्री चाहिँ कति छ नि?
आज खै आज 35 छ 36 होला, 35 36 46 त सम्झिने आज छैन, 46 है।
आज 46 डिग्री थियो।
बबालले चाहिँ यो चाहिँ फेरि अस्तिको भन्दा पनि मिठो छ यो।
हेर्न सक्नुहुन्छ पुरै पहाडै छ यही।
यम्मी
खाना नखाने हो,
कहिले खाइसक्ने अब यो,
खाना
खानाकै सट्टा दिइरहेको छ है।
खाना मलाई दिनु
यम्मी
तर यो पग्लिहाल्दो रहेछ, खान सजिलो छ, छिटो छ एकदम। तैँले खाँदैन
ए बिस्तारै
ज्यान सानो छ, कुर्सीले अलिकति तान्दैन।
यो कुर्सी जहिले साइड ल्यायो जहिले भित्र।
अच्छा मिठा।
ल ठिक छ, त्यो मिठो छ। गर्मी भएको बेला चिसो खाँदाखेरि चाहिँ जे होस् एकदम आनन्द आउँछ,
मजा आउँछ।
मजा आउँछ।
नेपालतिर गर्लफ्रेन्डले महँगो आइसक्रिम खाऊँ न भन्दाखेरि म त नो आइसक्रिम मन पर्दैन भन्दै खाइरहेको छु।
अहिले त एक थालै दिइरहेको छु त।
लास्टमा गर्लफ्रेन्डले हेरिरहेको क्या,
यिनीहरूलाई भन्नु खै
हेर्छ
गाह्रो छ गाह्रो छ।
तिमीहरूले भन्दा त्यो।
हाम्रो पछाडिको पासाङको ठाउँ चाहिँ त्यहीँ हो, त्यहाँबाट माथि आउनु मिल्दैन।
त्यहाँ चाहिँ त्यो सिटमा चाहिँ एसी छ।
उसको एसी भन्दा पनि उसको अलिकति मिल्दैन, त्यहीँबाट माथि आउनु मिल्दैन, ढोकामा बस्नुपर्छ।
सेक्युरिटी हो नि त हाम्रो सेक्युरिटी इन्चार्ज पर्सन।
देख्नु भएको छ नि, हामी 5जनाको सेक्युरिटी गार्ड। तर ज्यान मात्रै सानो हो, सोच एकदम ठुलो छ। ज्यान अलिकति सानो छ, मेरो छ है।
Yummy.
मेरो कुरा नगर्नु।
भुइँमा राखेको त भुइँमा चाहिँ खान्छ।
अब एक थाल नै आइसक्रिम खाएपछि खाना खानु पर्ला जस्तो त मलाई लाग्दैन है।
भुइँमा बाहिर खाएर त टक्कै चाट्छ खान्छ।
सोना
त्यहाँ नदिए बाहिर दियो।
पास्ता खानेले खाना किन खानु पर्छ?
आज खाना नखाने हो, पास्ता बनाएर
आज ढिँडो खाऊँ भनेर एउटा त्यो
टक्कै खाइसक्यो। यो चिसो भयो कि मिठो भएन कि
ढेँडो बराबर नै छ है यो नि।
छ।
कतै युज भएन नि।
बच्चाले त के खाएको आइसक्रिम यार, पुरा लुगा परिरहेछ। केटाहरूले जस अहिले सिकिरहेछ, देख्न सक्नुहुन्छ टक्क मजाले दिइरहेछ। सिजल यतिसम्म चाहिँ नगराउने, टी सर्टसम्म चाहिँ नजाउँ न।
तितो लाग्यो।
सास आयो है, सास बल गर्न।
यस्तो मिठो छ नि बाबा। मलाई चाहिँ आज एकदम बबाल रमाइलो लाग्यो, ठाउँहरू एकदम बबाल नै लाग्यो।
आइसक्रिममै सक्यो।
जस नयाँ ठाउँमा घुमेर आएको, अब थाकिरहेको थियो, अब हात खुट्टा पनि चालेर थाकिरहेको छ, एकदम गाह्रो भइरहेछ। त्यही भएर चाहिँ टक्क लगाएर अब चिसो खाएर चाहिँ अब यो यसो काहीँसम्म खाएको।
ल गाइजहरू, आजको लागि यति नै, अरू भिडियोमा भेटौँला।
बबाल मजा आयो आज, जे जसो भए पनि धेरै रमाइलो भयो।
आज मजा भयो।
जस राम्रो ठाउँमा घुम्न पायौँ,
कसै कसैको हात काट्यो, कसैको खुट्टा काट्यो, तर हाम्रो चाहिँ केही भएन, ठिकै छ।
जस रमाइलो हो।
मेरो त केही पनि हुँदैन।
अन्तिमसम्म यो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु होला।
Like, comment.
Share and subscribe गरिदिनु होला।
Okay, tata, bye bye, see you in next vlog.